104 वर्षीय राणा शासन, 29 वर्षीय पञ्चायत, 240 वर्षीय शाहवंश अन्त्य गरी देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमूलक बनाउँदा पनि गणतन्त्र स्थापनाको 16 वर्षपछि केही आन्दोलन गरेका जनताले 168 वर्षीय पुरानो जङ्गबहादुर जस्तो शासन भयो भनेका छन्। पूर्व काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जङ्गबहादुरसँग तुलना गरिरहेका छन्। को हुन् त जङ्गबहादुर? कस्ता शासक थिए जङ्गबहादुर? देशमा गणतन्त्र ल्याएका जनताले फेरि राणा जस्तो शासन किन चाहियो भनिरहेका छन्? बालेनलाई जङ्गबहादुरसँग किन तुलना गरिरहेका छन्? उनको जन्म र बालापन र सङ्घर्षका दिन, हात्ती गोठालेदेखि श्री 3 को यात्रासँगै उनको जीवनमा घटेका काण्ड र पूर्वलाई हाम्रो टिमले समेट्ने प्रयास गरेको छौँ। भिडियो पार्ट पार्टमा बन्ने हुँदा अन्य भिडियोहरू हेर्नका लागि इन्द्रेणी अनलाइन स्टोरलाई सब्सक्राइब गरेर जोडिनुहोला। जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 असार 7 गते भएको थियो। उनको जन्म हुँदाको नाम बाल नरसिंह कुँवर थियो। उनी एकदमै साहसी भएका कारणले उनका मामा माथुवर थापाले जङ्गे जङ्गे भन्दै बोलाउने भएकाले उनको नाम जङ्गबहादुर हुन पुग्यो। एउटा सामान्य परिवारका भए पनि उनको परिवारको कनेक्सन भने नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापादेखि तत्कालीन राजा रणबहादुर शाहसम्म थियो। उनको बुबा बाल नरसिंह कुँवर त्यति बेलाका राजा रणबहादुर शाहका अङ्गरक्षक अनि कि बोडीगार्ड थिए। उनकी आमा गणेश कुमारी काका चाहिँ भीमसेन थापा पर्थ्यो अनि उनी नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका नाति नै भन्दा पनि केही फरक पर्दैन। समय बित्दै गएपछि भीमसेन थापा पदबाट बर्खास्त भए। थापा परिवारसँग सम्बन्धित सबैले पाउने सेवा तथा पद तथा जङ्गबहादुरको परिवार पनि पर्थ्यो, त्यो सबै हट्यो। त्यसैले जङ्गबहादुर काम गर्न बनारस जानु पर्यो। बनारसमा पनि उनले खासै कमाउन नसकेपछि उनी नेपाल फर्केर तराईमा हात्ती गोठालेको काम गर्न सुरु गर्छन्। उनको काम भनेको हात्ती चराउने अनि पर्यटक आउँदा हात्तीमा चढेर घुमाउने पर्ने थियो। एकपटक तत्कालीनका राजा राजेन्द्र घुम्न भनेर तराई आएका थिए। उनको त्यही समय संयोगले हात्ती गोठाले जङ्गेसँग भेट भयो। जङ्गबहादुरको कुरा सुन्दा राजालाई उनी एकदमै आँटिलो र चलाक लाग्छ। राजाले जङ्गबहादुरलाई जाँच्न घोडा चढेर त्रिशुलीमा हाम फाल्न चुनौती दिन्छन्। जङ्गेले त्यो काम पनि सजिलै पुरा गर्छन्। त्यही आँट देखेर अनि पारिवारिक कनेक्सन पूर्व राजा र प्रथम प्रधानमन्त्री भीमसेन थापासम्म रहेको थाहा पाएर राजाले जङ्गेलाई दरबार ल्याउँदा अनि दरबारको सुरक्षाकै भूमिकामा राख्छन्। दरबारभित्रै काम गरिरहँदा जङ्गेको भेट गगनसिंह भण्डारीसँग हुन्छ। गगनसिंह त्यति बेलाका काजी भएका थिए र जङ्गबहादुर तिनकै गगनसिंहको अन्डरमा भएर काम गर्थे। पहिला पहिला राजाहरूको एउटा एउटा भन्दा बढी श्रीमती हुन्थ्यो भन्ने तपाईँ हामीले सुन्दै आएको कुरा हो। त्यसै गरी त्यति बेलाका राजा राजेन्द्रको पनि दुईवटा श्रीमती थिए, साम्राज्यलक्ष्मी देवी र राज्यलक्ष्मी देवी। दुईवटै श्रीमतीबाट छोराहरू भएका थिए। राजा आफै भने नामका मात्र थिए र रानीहरूको हुकुम चल्थ्यो। त्यसमाथि पनि जेठी महारानीको मृत्यु भयो र त्यसपछि कान्छी महारानी राज्यलक्ष्मी देवीकै नै पावर थिइन्। तर उनको मुख्य समस्या चाहिँ राजा राजेन्द्रप्रति चाहिँ आफ्नै छोरा राजा बनोस् भन्ने उनको चाहना थियो। तर रोल क्रम अनुसार हेर्ने हो भने जेठी श्रीमतीको जेठो छोरा नै राजा हुनुपर्थ्यो। अब तिनै जेठी श्रीमतीको छोरालाई हटाएर आफ्नो छोरालाई राजा बनाउने प्रबन्ध मिलाउनका निम्ति उनले तिनै गगन सिंहलाई खटाएकी थिइन्। तिनै गगन सिंहकी सहयोगी भएर जङ्गबहादुर भएर काम गर्थे। 1903 भाद्र 31 गते हनुमान ढोका दरबारभन्दा 200 मिटर पर आफ्नै निवासको उत्तर कोठामा पूजा गरिरहँदा राति 10 बजे गोली हानी गगन सिंहको हत्या हुन्छ।